खासमा लेबर त थिइनँ म, होइन। जे होस्, कस्तो भन्दाखेरि मैले चाहिँ सिप विकासबाट चाहिँ सिकेको थिएँ जनरल मेकानिक्स भनेर, होइन। अब पढाइ भने त्यस्तै हो, गोली मार्ने होइन, 12 पछि त्यही हो। एसएलसीमा हुँदाखेरि काम गर्ने हो। अब आफूलाई फुटबल खेल्न मन लागेको छ भने, जुत्ता चाहिएको छ भने काम गर्न जाने हो कि म त। मम्मीहरूलाई नभने सेल्फ मेडेड हो।
सबै सेल्फ मेड हो ब्रो है त्यसमा त।
स्टिल अझ पनि।
दामी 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 यार।
अनि जे जे मन लाग्छ, आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ नि, आफूले काम गरेर पुरा गर्ने हो कि मैले चाहिँ।
जस्तै हजुर फर्स्ट म्युजिक भिडियो कुन थियो?
मेरो फर्स्ट म्युजिक भिडियो गोबरल्यान्ड हो।
गोबरघाट?
गोबरल्यान्ड हो, गोबरल्यान्ड भन्ने।
वान।
अनि त्यसमा गोबरल्यान्ड वानमा पनि मैले देखाएको छ कि त्यही हो कि मेरो अफिसै काम गर्ने होइन, त्यो सिमेन्टीको बोराहरू बोक्न थालेको छ नि, त्यही अफिसमा काम गर्ने हो।
कति लाखमा बनाएको त्यो चाहिँ?
त्यो लाख परेन ब्रो, त्यो 30-40 हजारमा बनायो त्यति बेला।
कतिमा बन्यो त? 30-40 हजार पनि त लाइक ह्युज डिल हो नि त यार।
त्यो त मेरो स्यालेरी चाहिँ त्यति बेला 15,000 थियो काम गरेर। 15,000मा फेरि मैले 10,000 चाहिँ घरमा दिनु पर्थ्यो होइन, 10,000 घरमा दिनु पर्थ्यो, 5,000 जोडी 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 गर्न। अनि साथीले मलाई पैसा दिएर हुन्छ नि, ऋण यति बेलासम्मको लागि भनेर, अनि मैले गरेँ कि त्यसरी। अनि भिडियो बनाएको होइन, त्यो पसिना रगत चुहाएर बनाएको भिडियो, अनि त्यही क्लिक भएको क्या। अनि मतलब लाग्दैन कि अरूले के भन्छ, लिरिकली यो भएन त्यो भएन, त्योसँग मतलबै लाग्दैन क्या मलाई।
राइट।
लाइफले धेरै कुरा देखाएको छ क्या मलाई। यो दुई चारवटा ऱ्यापरहरूले होइन ए उँ भनेर मलाई केही फरकै पर्दैन कि।
जस्तो ब्रोले ऱ्यापरहरूको कुरा कस्तो राम्रो, मैले जस्तो ब्रोहरूको कुरा गर्दाखेरि पनि होइन सुन्ने हुन्छ, जस्तो कि नर्मली अब ब्रोको कस्तो भने एउटा स्टाइल हो क्या त्यो, होइन?
हो, स्टाइल हो त्यो, सबैको हुँदैन,
सबैको छैन नि त, ऱ्याप हो नि त, ऱ्याप होइन त भन्न मिल्दैन नि त त्यसलाई, होइन?
भन्नै मिल्दैन नि।
अब जस्ट because मैले गरिरहेको चिजमा तपाईँको कुरा मिल्दैन भन्ने बित्तिकै तपाईँ त यो फर्टिनिटीको होइन त भन्न मिल्दैन नि त।
भन्न मिल्दैन।
मैले कतिचोटि सुन्ने हुन्छ, ए मिस्टर डीले यस्तो ऱ्याप गर्छ, मिस्टर डीले त्यस्तो ऱ्याप गर्छ, सुनिरहेको हुन्छु मैले पनि। अनि मलाई चाहिँ कस्तो किन चाहिँ यस्तो भन्ने कि झन् एउटा युनिक अप्रोच दिइरहेछ भन्ने कुरामा चाहिँ अलिकति एप्रिसिएट गर्नु पनि हो नि त खासमा यो कुराहरूमा चाहिँ। अनि किन चाहिँ खासमा not all the rapper होइन, तर फ्यु ऱ्यापर्स किन यस्तो टक्सिक हुन्छ ब्रोमा इन्भाइरोमेन्ट यार?
त्यस्तै हुन्छ। त्यस्तै गर्छ त्यो सिमिलर, त्यो दिमाग त्यो हेड नमिले क्या उनीहरूसँग खासमा।
ब्रोलाई अब
अनि मैले ऱ्याप गर्ने ऱ्यापरको लागि हुँदै होइन कि खासमा, मैले ऱ्याप गर्ने भने म जस्तो हुन्छ नि हेड भएको मान्छेको लागि हो कि खासमा।
एक्ज्याक्टली
एक्ज्याक्टली खासमा मलाई त्यो ऱ्यापरहरूलाई सुनाउनु छ भने त हुन्छ नि, मलाई त्यो त्यस्तो खालको गीतै गर्दिनँ क्या मैले। कति कुराहरू हालिदिरहेको हुन्छु मैले। अब एल्बम बनाउँदाखेरि क्रोध भन्ने एल्बम भनेर क्रोध फाल्दै हो मैले होइन, अनि त्यसमा कति लिरिकल गीतहरू पनि हालिदिएको छु कि। अब उनीहरूले सुन्न मन लाग्छ भने सुन्छ, सुन्न मन लाग्दैन भने सुन्दैन, त्यही हो जस्तै।
एक्ज्याक्टली त्यही त भनेको, मतलब झन् एप्रिसिएट गर्नुपर्ने चिज हो जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्ज्याक्टली ब्रो, अलिकति मलाई चाहिँ नयाँपना दिउँ जस्तो लाग्छ। मलाई मेरो माटोको बास्ना मनपर्छ कि, मलाई मेरो देशको माटोको बास्ना मनपर्छ। अनि त्यही माटोको बास्ना चाहिँ मैले गीतमा हालिदिने हो कि, हल्का फोक टचहरू गरिदिने हो जस्तो।
सही हो यार। I think if you look at it, जस्तो अहिले जति पनि ऱ्यापरहरू छ, हनी सिंह होइन, बादशाहहरू, they represent like specially Honey Singh, उसले त पन्जाबी म्युजिक रिप्रेजेन्ट गर्छ नि त होइन, दिलजित दोसान्झ
पन्जाबी हो नि, अब त्यो भयो, दिलजितहरू भयो होइन, अब कहाँ पुगाइसक्यो क्या उनीहरूले आफ्नो माटोको बास्ना लिएर गएर हुन्छ नि युएसलाई देखाइदिइसक्यो क्या।
यो एउटा
हामी चाहिँ युएसको कुरा युएसलाई सुनाइरहेको छ, मनोरञ्जन भएको होइन त्यो होइन, जति भने नि छ के होइन। तिमीहरू यहाँ जे कोल बन्न खोज्छौ त्यहाँनिर जे कोल जस्तो 500जना मान्छे छ के।
एक्ज्याक्टली
तिमीहरू केन्ड्रिक यहाँ बन्न खोज्छौ होइन, त्यो केन्ड्रिक जस्तो मान्छे त्यहाँनिर हजारौँ छ कि, हजारौँ छ।
एक्ज्याक्टली म्यान, हजारौँ छ यार।
अनि एउटा कुरा मैले क्या थाहा छ, मलाई कहिले पनि कस्तो हुन्थ्यो भने फिल चाहिँ के हुन्थ्यो भने होइन, मलाई किन मान्छेहरूले हेट गर्छ जस्तो फिल हुन्थ्यो कि ऱ्यापरहरूले होइन, ऱ्यापरहरूले किन हेट गर्छ भने होइन।
Why not like make your own style होइन र? मान्छेले होइन ब्रो, ऱ्यापरहरू भनौँ भन।
अनि मैले अस्ट्रेलियाको मेलबर्नमा सो गरेको थिएँ कि, त्यहाँनिर चाहिँ जो टेगाले पनि आएर सो गरेको छ त्यहाँ होइन, टेगाले अनि त्यहाँनिर सो गरेर चाहिँ अनि त्यही साउन्ड इन्जिनियर थियो कि, मैले सो गरेर ठ्याक्कै निस्किसकेपछि त्यसले मलाई आएर के भने थाहा छ, धेरै नेपाली ऱ्यापरहरू आयो अरे के, तर सबैले विदेशी जस्तो आफ्नै तरिकाले गर्यो होइन, त्यो अरू जस्तै गर्यो, तर तैँले आइस होइन, तैँले आफ्नो देश नै रिप्रेजेन्ट गर्ने तरिकाले गर्यो भने के, तँमा केही नयाँ कुरा मैले भेटेँ भनेर भन्यो कि।
टेगाले दामी दामी दामी,
अनि त्यो दिन चाहिँ मलाई फिल भएको कि ल यिनीहरूको लागि त नयाँ भएछ यार यो कुराहरू हो नि ब्रो।
एक्ज्याक्टली म्यान, एक्ज्याक्टली।
अब जस्तो मैले मस्ट्याङ देखाएँ गीत होइन, त्यो गीतमा मस्ट्याङ देखाएँ होइन, त्यो मस्ट्याङ हुन्छ नि हाम्रो नेपालीको लागि चाहिँ अलिकति हो जस्तो हो कि, तर त्यो त्यहाँको लागि के होइन।
त्यहाँ त के होइन नि फेरि,
युएसमा गयो भने होइन, तपाईँको अस्ट्रेलियामा गयो भने, दुबईमा गयो भने केही होइन क्या त्यो चिज भनेको।
केही होइन नि, एक्ज्याक्टली केही त होइन त्यहाँ तिनीहरू त।
तर हामीले यहाँनिरको खच्चडहरू देखायो भने होइन, त्यो चाहिँ उनीहरूको लागि बबाल हुन्छ कि।
फेरि त्यो चाहिँ अब sorry to use this word, पाके भन्ने शब्द युज गर्छ क्या त्यो, किन भने क्या, जस्ट because तपाईँको एउटा स्टाइलसँग म्याच गरिरहेको छैन होइन, फेरि जसले त्यस्तो चिजहरू सुरु गर्छ उनी पनि फेरि त्यो काहीँ पनि हुँदैन क्या, त्यो म्यापमै हुँदैन क्या त्यो मान्छेहरू। Not offending anyone होइन। म रिसेन्टली मलाई एउटा साँच्ची कस्तो भन्नु मलाई क्या, जस्तो कि Not all the rapper है, म सक्सेसफुल ऱ्यापरहरूलाई त कुरा गर्ने टाइम पनि हुँदैन, दामी ऱ्यापरहरू त आफ्नै काममा फोकस गर्छ।
हजुर।
अलि भेले ऱ्यापरहरू हुन्छ नि, भेले भने त्यो भेले भने अलिकति फ्री बसेका ऱ्यापरहरू हुन्छ नि, नि उनीहरूलाई चाहिँ यस्तो टक्सिसिटी चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए हजुर।
जस्तो कि रिसेन्टली मैले एउटा फोकटमा हामी केटाहरू बसेर एउटा यति जतिको एउटा हुन्छ नि, एउटा यति एउटा मेरो पैसा फिर्ता दिएवाला यत्तिकै रमाइलो बनाएँ क्या मैले होइन।
हजुर।
म होइन, अब म त ऱ्यापर बन्छु भने हिँडे होइन नि त, म हुन्छ नि, मेरो काम त अब अलिकति इन्टरटेन गराउने हो नि त होइन।
अँ। अँ। इन्टरनेट
त्यो बनाएको अब फ्यु ऱ्यापर्स there जसले चाहिँ के बनाएको यो रे, किन बनाएको रे, नेपालको हिपहप सिन बिगारेर। ल मेरो एउटा ऱ्यापले नेपालको हिपहप सिन बिग्रिन्छ भने यारमा, नेपालको हिपहप सिन त्यस्तो कमजोर छ ज एउटा कमेडियनले आएर एउटा फ्यु ऱ्याप हान्दाखेरि होइन, एउटा हान्दाखेरि हिपहप सिन बिग्रिन्छ ब्रो, के लाग्छ त्यो बिग्रिन्छ? मैले त्यो गरेर बिग्रियो
बिग्रिँदैन कहाँ, हामी जस्तो मान्छे छ त बचाउनलाई, होइन?
होइन।
होइन त्यो कस्तो
अनि किन त्यस्तो टक्सिक, किन एक्सेप्ट गर्न सकिरहेको छैन कि ऱ्याप भनेको जसले पनि गर्न, जस्तै भोलि ब्रोले मलाई कमेडी गर्न मन लाग्यो भनेर जोक सुनायो भने हामी के लखटी त तिमीलाई, तिमी ऱ्यापहरू किन कमेडी गरेर यार?
होइन होइन, त्यही त, अँ त्यो त होइन।
हामीले रेजिस्टर त गराएको छैनौँ नि त कमेडी हाम्रो नाममा, you can do it, उसले गर्न सक्छ होइन।
हजुर हजुर। अँ
अनि किन मैले त्यो मेरो इन्सिडेन्ट किन जोडाएँ भने प्राय माहौल त्यस्तो छ क्या, टक्सिक छ क्या।
अँ
मैले टक्सिसिटी कमेडीमा पनि छ, फिल्म इन्डस्ट्रीमा पनि छ होइन।
अँ यङहरू हुन्छ नि त।
त मैले सरी टु से ऱ्याप इन्डस्ट्रीमा अलिक बढी टक्सिसिटी छ क्या ब्रो।
हाम्रोमा हाम्रोमा सबजना अलि यङहरू केटाहरू हुन्छ, यङ ब्लड त्यही त हो नि अलिकति होइन, अलि उ हुन्छ।
यो काटेर बाँदरले हाल्छ, कान्छा एफएफएक्सले हाल्छ, एउटा युट्युबमा छ क्या यस्तो न्युजहरू फाल्ने, ब्रोले उनीहरूले हाल्छ क्या होइन।
अँ ए अँ ए
सरी, किन किन why do you think that, मलाई किन किन यस्तो छ यार, काम नभएर हो?
अँ यस्तो त्यो यङ ब्लडहरू सबै यङ्स्टरहरू भएर होला सायद होइन, अनि त्यही भएर नै हो।
हो, इभेन्चुली बुझ्छ होला उनीहरूले पनि।
पछि बिस्तारै बिस्तारै यो चिजहरू चेन्ज हुन्छ। म पनि त्यही गरेर आएको त नि खासमा पहिला।
ब्रोले पहिला
त्यही त हो नि लेख्ने, अब ऱ्यापरलाई लेख्नु परिसकेपछि त्यसको बारेमा नराम्रो लेखिँदो हो नि।
ब्रोको, तर ब्रोको त मैले त्यस्तो बिफहरू त सुनेको छैन।
नसुने बिफ चाहिँ छैन मेरो होइन।
सबलिमिनल टाइपको चाहिँ हान्नु भएको छ।
सब्लिमिनलीहरू छ अलिअलि त हानिदिएर हुन्छु कति ठाउँमा होइन।
अँ अँ अँ
अब आफूलाई केही केही कुराहरू लागिसकेपछि एउटा ऱ्यापरले त लेखिहाल्छ कि, कहिले त्यो कहिलेकाहीँ पो कमर्सियल लेख्छ त, यो भित्रको त्यो क्रोध त फाल्नै परिहाल्छ।
अँ अँ
त्यो फाल्ने कहाँ भने त्यो पेनको थ्रु हुँदै मसीबाट हो नि त,
के भयो? सरी, ए अनि
अनि पेनको थ्रु हुँदै मसीबाट हो नि त, अनि त्यो त अभियसली झरि नै हाल्छ कि, त्यो लेखिन्छ कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ नि त, मेन्टल डिस्टर्ब भएर।
एक्ज्याक्टली होइन। ब्रो पनि अब I think you're mature enough to realize कि ब्रो पनि यङ यङ हुँदाखेरि त यो हो हिपहप भन्ने जस्तो भएको थियो होला नि त होइन।
हजुर। अँ अँ यो हुन्थ्यो नि अभियसली। ल कतिलाई मैले डिस हान्थ्यो त ल, हो अभियसली ब्रो त्यो हुन्छ के।
मा यसले के गरेको यसले भने जस्तो होइन होइन।
अब बिस्तारै बिस्तारै सबै चिजहरू बुझ्दै जान्छ। त्यही त नि, बाउको सङ्घर्ष थाहा पाउनको लागि बाउ बन्नुपर्छ भन्छ नि, हो यो चाहिँ हो नै के खासमा, बाउ बन्नुपर्छ अनि मात्र थाहा हुन्छ कि बाउको सङ्घर्ष हो, त्यही हो।
बाउ पर्छ या हो है कसम है। कोही कोही ऱ्यापर छ जो चाहिँ पछि ब्रो अहिलेको स्टेजमा आएर चाहिँ अब चाहिँ एप्रिसिएट गर्नु थालेको, पहिला चाहिँ ए के ऱ्याप गरे यार, कोही कोही छ
हो नि मैले पहिला पहिला धेरैलाई गर्थेँ आरएनबी गर्नेहरूलाई चाहिँ मैले खासै त्यो ऱ्यापरै गन्थेन।
भन्दैन गर्नु जस्तो बुलेट फ्लो ब्रोहरूको गीतहरू है।
अहिले आफैले आरएनबी गरिरहेको छु है, त्यही भने त्यही हो। खासमा कमर्सियल, अब कमर्सियल चिजहरूले चाहिँ बचाउँछ पनि के हिपहपलाई, खासमा कमर्सियल म्युजिकहरू आइराख्नु पर्छ होइन।
हो हो।
इन्डियामा के छ भने होइन, बादशाह छ, हनी सिंह छ, त्यही भएर डिभाइन पनि आउन पाएको छ के, बुझ्नु नि। कमर्सियल यताबाट एउटाले ह्यान्डल गरिदियो भने यताबाट हुन्छ नि अन्डरग्राउन्डको केटाहरू पनि होइन लिरिकली पनि सुनिदिन्छन् के।
अन्डरग्राउन्ड।
एकजनाले चाहिँ ह्यान्डल गरिराख्नुपर्छ क्या कमर्सियलबाट होइन, त्यो पुरा मासमा पुऱ्याउने, अनि त्यसपछि चाहिँ लिरिकल कुराहरू पनि घुसाउँदै घुसाउँदै जाने त हो नि। त्यसरी चाहिँ इन्डस्ट्रीलाई अगाडि ग्रो अप गर्ने यो हिसाबले चाहिँ गर्दाखेरि हुन्छ।
राइट राइट। ब्रोको के छ इन्डस्ट्रीको ऱ्यापरहरूसँग राम्रै छ?
सबैसँग राम्रै छ नि मेरो।
को छ क्लोज?
अब कस्तो भन्ने होइन, खासमा मेरो साथीहरू भने पहिला इजहरू, इज भन्ने थाहा छ, is easy हो।
इज, हजुर हजुर, is is हजुर।
अब हाम्रो त्यही केटाहरू हो कि हामी पहिला त्यही हामी टेक्निक्स पूर्वबाट हो नि, इज भयो होइन।
उहाँ पनि I think पूर्वबाटै हो के अरे होइन?
अब हामी पहिला इजको टुरिस्ट भन्ने पनि युज थियो कि क्रु थियो, त्यसमा चाहिँ सबैजना थियो, अरू अरू केटाहरू पनि थियो होइन।
Right right right.
अनि त्योहरू हाम्रो महाकाल दाईहरू होइन, अनि यो युवराज घलेहरू सबैजना हामी पहिला त्यो योद्धाहरू भयो, त्यो ब्याचको हो कि हामी पहिला।
योद्धा।